नमस्ते एभ्रिबडी, सेवा। आज म फेरि तपाईँहरूको लागि एउटा नयाँ भिजा सक्सेस स्टोरी लिएर आएको छु। कविन्द्र मोक्तानजी, जसको भिजा चाहिँ जस्ट 6 डेज अफ बायोमेट्रिकमा ग्रान्ट भएको छ। सो कविन्द्रजी, हजुरको चाहिँ कुन चाहिँ युनिभर्सिटी एन्ड कुन चाहिँ कोर्समा एप्लाई गर्नुभएको थियो?
मेरो चाहिँ कप्लान बिजनेस स्कुल हो। मैले चाहिँ यसमा एमबिए को कोर्सको लागि चाहिँ अप्लाई गरेको हो र यसमा चाहिँ मेरो चाहिँ 2023मा म Bachelor in the Hotel Management pass out हो फ्रम the एनसिटिटिएम कलेज र मैले बाँकीको 2 वर्ष चाहिँ होटेल इन्डस्ट्रीमै मैले एज अ जब गरेँ। र पछि चाहिँ अब मलाई चाहिँ मेरो यस नेपालमा भएको ब्याचलर डिग्रीले इनफ नभएर चाहिँ मैले एब्रोडमा चाहिँ आफ्नो स्किल्स र एजुकेसनलाई पनि प्राथमिकता दिने भन्ने चाहिँ केआइसीको मार्फतबाट चाहिँ अस्ट्रेलियाको लागि मैले प्रोसिड गरेको हो र यसमा चाहिँ इन्टायर केआइसी टिमलाई चाहिँ क्रेडिट जान्छ, त्यसमध्ये पनि हाम्रो म्यामलाई।
Thank you है। सो अब उहाँले उहाँको कोर्सको कुरा चाहिँ गरिसक्नुभयो, एमबिए है। म थोरै स्पेसलाइजेसनमा एड गरिदिन्छु। उहाँको केसमा चाहिँ एमबिए गर्नु हुँदैछ but hospitality and tourism management. यसमा चाहिँ अलिकति कुरा बुझ्नु पऱ्यो भने चाहिँ धेरै नै क्यालकुलेटेड डिसिसन छ म र कविन्द्रजीको यसमा चाहिँ, because his profile is very interesting. Like he said, BHM गर्नुभएको छ अनि फेरि एचएममा एक्सपिरियन्स पनि छ। Side by side he is also into marketing and everything, so that becomes a combination of HM as well as business. So जुन चाहिँ कप्लान बिजनेस स्कुलले एमबिए प्रोभाइड गर्नु हुँदैछ, त्यसमा चाहिँ he'll be learning business in terms of hotel and tourism management. So that's a very interesting combination होइन त? सो यो भनेको चाहिँ I feel like we had taken a very calculated decision regarding this course. अनि कविन्द्रजीको भिजाको यहाँसम्म आइपुग्नुको लागि प्रोसेस चाहिँ हजुरको कति लाग्यो, टोटल ड्युरेसन? हामीले कहिलेदेखि प्रोसेस गरेको?
प्रोसेस हामीले मेको एन्डतिरबाट सुरु गरेको थियौँ र त्यो दौरानमा अब अगस्तको 20सम्ममा चाहिँ मेरो भिसा ग्रान्ट भयो। त्यसमध्ये पनि अब हामीले डकुमेन्टेसन वाइज सबै कुराहरू चाहिँ एकदम पर्फेक्ट वाइज क्यालकुलेसन गरेर र सबै डकुमेन्टहरू सुरुमै रेडी गरेर त्यसपछि हामीले कुरा अगाडि बढाएको थियो।
So what happens is like every time सबै कुरा प्रि प्लान हुनु सक्दैन नि त। सो हजुरको केसमा पनि I know very well, सुरुमा हामी थोरै अफरहरूमा पनि स्ट्रगल गरेको थियौँ, बट लास्टमा हामी गएर we went and we knocked into Kaplan Business School. But म अहिले पनि रिकल गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने डेस्टिनी भनिन्छ नि, किनभने एन्ड अफ the day उहाँको कोर्स चाहिँ यही हुनु थियो रहेछ कि। सो उहाँले जुन पढ्नु भएको छ, एक्सपिरियन्स छ, त्यसलाई इम्प्लिमेन्ट गरेर हेऱ्यौँ भने चाहिँ काप्लानको कोर्स चाहिँ उहाँलाई पर्फेक्टली म्याच हुन्छ, एकदम नै perfectly modules wise. So I feel like destiny पनि थियो काप्लानमा जान लागि, होइन त? हजुर अस्ट्रेलिया जानुहुन्छ अनि त्यहाँदेखि हजुरको फ्रेन्डहरू पनि डेफिनेटली अलरेडी यहाँ पठाइसक्नु भएको छ, रेफर आइराख्नु भएको छ। So would you recommend your friends and families to process from KIC?
Yes, of course, किनभने केआइसी नेपालको one of the most leading consultancy मध्ये एक हो र केआइसीमा चाहिँ तपाईँहरूले ओभरअल हेर्नुभयो भने यहाँको काउन्सिलिङ सर म्याडमहरू सबै वेल एक्सपिरियन्स हुनुहुन्छ र उहाँहरूले एकदम इजिली मजाले बुझाएर काउन्सिलिङ गरिदिनु भइरहेको छ र आगामी वर्ष पनि उहाँहरूले गर्दै गर्नुहुन्छ।
हो, अनि हजुर त हाम्रो एजुकेसन फेयरमा पनि आउनु भएको थियो नि त, होइन?
हजुर, sure ma'am.
हो, visit KIC and process from KIC. आउने होइन त केआइसी?
आउने हामीले त केआइसीमा।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।